मेरो नाम चाहिँ पासाङ तेन्जिन शेर्पा हो।
हजुर।
त्यसमा हामी सर्टकटमा पिटिएस शेर्पा, त्यो भइसकेपछि अलिकति चिन्न सजिलो अनि बोल्नु पनि सजिलो।
अनि तपाईँ चाहिँ यो फिल्डमा लाग्नुभएको कति वर्ष भयो होला?
म अहिले 10औँ वर्ष चलिरहेको।
10औँ वर्ष।
पहिले चाहिँ मसँग जिरो एक्सपिरियन्स, जिरो अनुभव। त्यसपछि अब यो सबै अनुभव बटुल्दाखेरि अहिले चाहिँ राम्रो अनुभवमा आइरहेको छ। यहाँ चाहिँ खास गरेर हामी कृषि आधुनिक परियोजनाले चाहिँ दोलखामा हामी सबैलाई एकैचोटि ह्यान्डओभर गरेको छ। जसले गर्दाखेरि मेरो चाहिँ एकदमै पेसा यो किवी खेती नै हो। मेरो फार्मको नाम चाहिँ सबैलाई थाहा छ, कृषि फार्म। अनि फिलहालमा यसले प्रशोधनको लागि चाहिँ हामीले हिमालय शेर्पा किवी प्रशोधन उद्योग दर्ता गरिसकेको छ। अनि अहिले चाहिँ त्यस पछाडि हामीले यो किवीको जस्तो क्यान्डी, जुस, जाम, माराहरू बनाउने, अनि साथमा अब नेपाली रक्सी त्यो पनि बनाउने गरेको छौँ। त्यो चाहिँ नेपाली आम समाजमा चाहिँ एकदमै राम्रोसँग गरेको छ, किनभने अब यो हामी हिमाली भेगमा छौँ नि त, त्यसले गर्दा पनि विदेशी ब्रान्डलाई भन्दा पनि हामी नेपाली ब्रान्डलाई पनि अगाडि ल्याउनु पायो भने हाम्रो एउटा बुझाइ हो, मान्यता हो। हाम्रो उत्पादन अहिले कम्ती भएर आए पनि हाम्रो फार्मको लक्ष्य चाहिँ 1 लाख केजी उत्पादनको हो, किनकि हामीसँग 1900भन्दा बढी नै बिरुवा छ, किवीको बिरुवा।
हजुर।
बारेमा चाहिँ यो फलफुल सम्बन्धीमा चाहिँ हामी जस्तै हाम्रो नेपालको भूमिलाई तिन भागमा बाँडेको छ, जस्तै तराई, पहाड र हिमाली भाग। यो तराई भागलाई चाहिँ छोडेर पहाडी भाग र मध्य पहाडी भागदेखि लिएर सुरुवातको हिमाली चरणसम्म चाहिँ हामीले राम्रोसँग अध्ययन मात्र नभएर किवी खेती गर्न सक्यो भने एकदमै राम्रो हुने नै हामी देखिन्छौँ। हाम्रो अनुभवले त्यो पनि लागेको छ। अझ त्यसमा पनि भोलि आधुनिकता लगाउन सक्यो भने धेरै ठाउँमा हामीले पूर्व पश्चिम नै हामीले किवी खेतीलाई जोड्न सकिन्छ। र जसले गर्दाखेरि त्यो किवी खेती जोड्न सक्यो भने हामीले, मेरो अनुभवले चाहिँ हाम्रो यो किवी विदेशमा पठाउन सकिन्छ। जस्तै हाम्रो छिमेकी राष्ट्रहरू भारत पहिलो नम्बर त हामी भारतलाई लिन सकिन्छ, दोस्रो नम्बर चाइना, चिनलाई। र किनभने कतिपय सानोतिनो व्यापारहरू नेपालमा अहिले किवी सम्बन्धी चासो लिएर आएको देखिन्छ, जसले गर्दाखेरि हाम्रो यो ठुलो बजारको माग देखिन्छ। त्यसको लागि चाहिँ हामी एक दुईजना मात्र नभएर धेरै किसानहरूमा त्यसमा लागु पऱ्यो भने एकदमै राम्रो भविष्य छ।